येशू ख्रीष्टको नाममा जय मसीह। र धन्यवाद दिन चाहन्छु सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई। म जस्तो तुच्छ पापी, तर क्षमा गरेको पापी, क्षमा गरेको पापीलाई पनि उहाँले प्रेम गर्नुभयो। र धन्यवाद दिन चाहन्छु हाम्रो चर्चको बोर्ड मेम्बरहरूलाई, यो मौका मलाई दिनुभयो आजको यो वचन बाँड्नको निम्ति। र आजको वचनको शीर्षक छ धर्मी जनको दुख र कष्ट। एउटा प्रश्न सोध्न मन लाग्यो मलाई हजुरहरूलाई, होइन? हामी जति पनि आज छौँ यहाँ, होइन, यस चर्चमा आएका छौँ, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामीले कसरी सुसमाचार सुन्यौँ? अथवा जुन व्यक्तिले हामीलाई सुसमाचार सुनाउनु भयो उहाँले के भनेर सुनाउनु भयो, होइन? दुःख कष्ट छ, रोग बिरामीले च्यापेछ, पैसाको कमी छ, विश्वास गर्नुहोस्, चर्च आउनुहोस्, सबै ठिक हुन्छ। अथवा हामीले कसरी सुनाउँछौँ अरूलाई, हाम्रो साथीभाइहरूलाई, हाम्रो छरछिमेकीलाई सुनाउँदा कसरी सुनाउँछौँ होला भन्दा चाहिँ, ए तिमीहरू घरमा त अशान्ति रहेछ, चर्च आइज, प्रार्थना गरे नि शान्ति नै शान्ति। ए रोगले च्यापेको धेरै भएछ, आइज, निको हुन्छ, रोगै लाग्दैन। हो, यो कुरा साँचो हो, रोग निको हुन्छ, सबै कुराहरू हुन्छ। तर यसको यो भन्दैमा यो होइन कि हाम्रो जीवनमा दुःख कष्टै आउँदैन भनेर। हामी विश्वासमा आएपछि, हामी विश्वासी भएपछि हाम्रो जीवनमा एकदम सरल जान्छ, जे पनि पुरा हुन्छ भने यस्तो चाहिँ होइन। यदि हामीले यसरी सुसमाचार सुनेका छौँ र हामीले यसरी सुनाउँछौँ भने चाहिँ यो चाहिँ आधा कल्चो सुसमाचार मात्रै भयो कि। जस्तै हामीले कुनै पनि कुरा अरूलाई भन्दाखेरि हामीले आधा कल्चो मात्रै भन्यौँ भने त्यो कुरा अथवा त्यो साँचो कुरा के त्यो साँचो कुरा हुन्छ त? हुँदैन नि, होइन? त्यो त आधा मात्रै भयो नि त, होइन? अब एउटा उदाहरण हेरौँ, होइन? अब एकजनाले अर्कोलाई भनेछ अरे, ओइ तैँले सुनिस् सागर त पास्टर बासँग एकदम रिसा छ अरे अनि मन दुखाएको छ अरे। यति भनेपछि अनि ए हो र भनेर यो कुरा चाहिँ एक कान दुई कान मैदान हुँदै सबैको कानमा पुग्छ। अनि लास्टमा चाहिँ के निचोड चाहिँ के हुन्छ भने चाहिँ सागर र पास्टरको बिचमा त झगडा चलिरहेको रहेछ नि, मनमुटाव चलिरहेछ नि भन्छ। त्यसपछि के हुन्छ भने एउटा नकारात्मक सोच मात्रै आउँछ कि। तर पुरा कुरा चाहिँ के थियो भने चाहिँ सागर चाहिँ पास्टर बासँग एकदम रिसाएको छ अनि चित्त दुखाएको छ। त्यसपछि चाहिँ सागरको मम्मीले चाहिँ यसरी रिसाएर कहाँ हुन्छ, जा गएर पास्टर बासँग कुरा गर, तँलाई त कति माया गर्नुहुन्छ भनेर सागर गयो अरे, कुराकानी भयो अरे। अहिले चाहिँ अनि सागरलाई चाहिँ एउटा सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ अरे। अहिले चाहिँ कुरा अब सल्भ भइसक्यो, दुईजना अब राम्रो छन्, दुईजनाको सम्बन्ध राम्रो छ भनेर भनेपछि यो पो हो नि त पुरा सच, होइन? अघि आधा गल्चो मात्रै भन्दा के भयो भने त्यो चाहिँ सच भएन क्या, साँचो कुरा त्यो के भयो, गलत भयो क्या। त्यसरी नै हामीले सुसमाचारमा चाहिँ यसरी नै सुनेका छौँ र यसरी नै विश्वासमा आएका छौँ र यसरी नै हामीले अरूलाई सुसमाचार सुनाउँछौँ भने चाहिँ यो गलत सुसमाचार भयो क्या, होइन? अब हामी हेरौँ कि येशू ख्रीष्ट स्वयंले चाहिँ के भन्नुभएको रहेछ, होइन? येशू ख्रीष्ट स्वयंले चाहिँ के भन्नुभएको रहेछ भने चाहिँ यहाँ लुकाको 9:23 मा, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। परमेश्वरको वचन पढाउने सुने प्रभुले आशिष दिनुभएको होस्, आमेन। त्यसले के गरोस्? आफैलाई इन्कार गरोस्, आफ्नो इच्छा, आफ्नो स्वाभिमान सबैलाई इन्कार गरोस्। यति मात्र होइन, आफ्नो कल्याण हुन्छ नि, मेरो सबै राम्रो भइदियो हुने, होइन, मेरो रोग निको भइदियो हुने, पैसाले च्याप च्याप्ती भइरह, पैसा कसैले दियो भने, यो सबै के गरोस्? इन्कार गरोस् है। आफ्नो स्वार्थ, आफ्नो लोभ लालच मात्रै होइन, आफ्नो यो कल्याणको लागि सोच्छ नि, आफ्नो मेरो भलो होस् भनेर, यो पनि इन्कार गरोस्। यो रोगले त च्यापेको धेरै भइसक्यो, होइन? होइन हो बुढा, यो धर्म फापेन क्या हो, होइन? जाम बलि चढाम, के हाम्रो सोच यस्तो छ, होइन? अनि छोराछोरी पनि लाइनमा अझै आएको छैन, कति प्रार्थना गर्नु, होइन? भएन, यस्तो सबै राम्रो हुन्छ भन्थे त पल्लो घरकोले त, खोइ त भएन, दुःख कष्ट मात्रै आयो। हामी यसरी चाहिँ दिनदिनै हामी के आफ्नो चिन्ता, आफ्नो यो रोगको चिन्ता, आफ्नो पैसाको चिन्ता, आफ्नो समस्याहरूलाई चाहिँ छातीमाथि वा भनौँ हामीले आफ्नो काँधमाथि बोकेर हिँडिरहेको हुन्छौँ कि। तर येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ? हामीले आफ्नो काँधमाथि दुःख चिन्ता बोक्ने कि के बोक्ने? के बोक्ने रे? क्रुस बोक्ने। दिनहुँ आफ्नो क्रुस बोकेर चाहिँ उहाँको पछि लागोस्, होइन। क्रुस बोक्नुको अर्थ चाहिँ के भन्दा चाहिँ त्यतिखेर येशू ख्रीष्टको पालोमा चाहिँ जुन मानिस चाहिँ क्रुसमा टाँगिन लागेको हुन्थ्यो नि, त्यो मानिसले चाहिँ आफ्नो क्रुस आफै बोकेर जानुपर्ने हुन्थ्यो। त्यसको अर्थ चाहिँ के भन्दा चाहिँ येशू ख्रीष्टले दिनहुँ आफ्नो क्रुस बोक तिमीहरूले भन्नुको अर्थ चाहिँ के भने दिनहुँ हामी बिहान उठेपछि चाहिँ आफ्नो समस्याको बारेमा, आफ्नो चिन्तालाई चाहिँ नसम्झिकन चाहिँ हामीले आफ्नो क्रुस बोकेर हिँड्छौँ भने चाहिँ त्यो मान्छे जब क्रुसमा टाँगिन लागेको हुन्छ त्यसले आफ्नो रोग बिरामीको वा पैसाको बारेमा चिन्ता गर्छ त? गर्दैन नि, होइन। एकछिनमा गएर मरि त हाल्ने हो, चिन्ता गरेर के काम। त्यसरी नै हामी चाहिँ दिनहुँ मर्नुपर्छ अरे क्या। त्यसको अर्थ चाहिँ के भने मेरो इच्छा, मेरो समस्या चाहिँ ठुलो होइन, तर चाहिँ के गर्नुपर्छ, हामीले उहाँको राज्यको खोजी गर्नुपर्छ। अनि बल्ल पो हामीलाई सबै कुरा थपिँदै जान्छ नि त, होइन। अब हामी हेरौँ येशू ख्रीष्ट, अब ल ठिक छ, यसरी चाहिँ अब पछ्याउने हो येशू ख्रीष्टलाई भनेर बल्ल थाहा पाइयो, होइन। अब येशू ख्रीष्टलाई पछ्याएपछि चाहिँ अब के हुन्छ त, होइन? येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ, होइन? मलाई विश्वास गर र म तिमीहरूको ब्याङ्क ब्यालेन्स भरिदिनेछु भनेर त भन्नुभएको छैन नि, होइन? मलाई विश्वास गर सबै रोग निको पारिदिनेछु त भन्नुभएको छैन नि। के भन्नुभएको छ भने यहाँ मत्तीको 10:22 मा मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। मत्ती 24:9 मा भनेको छ, त्यसपछि तिमीहरूलाई मानिसहरूले नराम्रो व्यवहार गर्नेछन्, मानिसहरूले तिमीहरूलाई शासकहरूको हातमा सुम्पिने र सताउनेछन् र मार्नेछन्। तिमीहरूले ममाथि विश्वास गरेकै कारण मानिसहरूद्वारा तिमी घृणित हुनेछौ। के रहेछ त भनेपछि येशू ख्रीष्टलाई विश्वास गरेपछि चाहिँ राम्रो हुँदो रहेछ कि नराम्रो हुँदो रहेछ? संसारमा हामीलाई सबैले माया गर्दो रहेछ कि घृणा गर्दो रहेछ? यदि सबैले हामी अब येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी चाहिँ सबैको प्रेमी हुन्छ, सबैले हामीलाई माया गर्छ भनेर सोच्नुभएको छ भने त्यो के रहेछ? गलत रहेछ, होइन? हामी हेर्छौँ हाम्रो वरिपरि, होइन, हाम्रो चर्चमा हेर्छौँ, हामीले आफ्नो समाजहरूमा हेर्छौँ, जो व्यक्ति चाहिँ अब प्रार्थनामा दरिलो छ, विश्वासमा दह्रो छ, त्यही व्यक्तिको परिवारमा समस्या आइरहेको हुन्छ कि, होइन? समस्या आइरहेको हुन्छ। अनि हामीले चाहिँ बारम्बार के सोच्न थाल्छौँ भने चाहिँ होइन हो यो दाईको अथवा यो दिदीको विश्वास त दह्रो नरहेछ क्या हो, होइन? अथवा प्रार्थनामा अलिक कमजोर रहेछन् क्या उनीहरू, त्यसैले धेरै समस्या आइरहेछन् भनेर, होइन? आउनुहोस् हामी अब हेरौँ अयुबको कथा त हामी सबैलाई थाहा नै छ, होइन? को कोलाई थाहा छ अयुबको कथा? सबैले हात उठाउनु भएको हो कि होइन? होइन नि, होइन? अयुबको कहानी त हामी सबैलाई थाहा नै छ होला, अब कतिलाई थाहा नरहेछ। अयुब चाहिँ साह्रै धर्मी मान्छे, त्यो बेलामा उसको पालोमा चाहिँ ऊ जस्तो धर्मी व्यक्ति कोही थिएन अरे क्या, होइन? अनि एक दिन चाहिँ स्वर्गदूतहरू चाहिँ परमेश्वरको अगाडि जाँदाखेरि शैतान पनि अब लल्याङ ठल्याङ गर्दै पुगेछ अरे क्या, होइन? अनि परमेश्वरले चाहिँ शैतानलाई, ओइ शैतान कहाँबाट आइस त भन्दाखेरि, कहाँ जानु, यही संसारमा यसो डुलेर आएको भनेर भनेछ अरे, होइन? पृथ्वीमा डुलेर आएको भनेर। अनि परमेश्वरले भन्नुभएछ अरे, तैँले मेरो अयुबलाई देखिस्, क्या गजबको मान्छे छ यार, मेरो भय मान्छ, होइन, धर्मी छ एकदमै भनेर। अनि शैतानले के भनेछ, ए भयभरको सबै कुरा दिनुभएछ, छोराछोरी छन्, धन सम्पत्ति छ, के चाहियो त नि त्यसलाई, तपाईँको भय नमाने के गर्छ त नि, यो सबै आशिष खोज्नु त, अनि पो थाहा पाउनुहुन्छ तपाईँकै मुखमा तपाईँलाई सराप छ भनेर शैतानले च्यालेन्ज दिन्छ कि। अनि परमेश्वरले के भन्नुहुन्छ, च्यालेन्ज एक्सेप्टेड भनेर, ल ठिक छ जा, अयुबको सबै कुरा तेरो हातमा दिए, तर त्यसलाई चाहिँ हात नलगा, होइन? त्यसपछि चाहिँ के भयो हामी सबैलाई थाहा छ, अयुबको छोराछोरीहरू सबै मरे, धन सम्पत्ति सबै गयो। तब अयुबले के भन्यो, नाङ्गै म यो संसारमा आएको थिएँ र नाङ्गै म यो संसारबाट जानेछु, उहाँको नाउँ धन्यको होस्, होइन? यस्तो परिस्थिति आउँदा चाहिँ हामी चाहिँ के गर्छौँ होला? हामीले यो सोच्छौँ कि परमेश्वरले नै दिनुभयो, होइन, परमेश्वरले नै लानुभयो। यो सोच्छौँ कि भएको एउटा घर थियो त्यो पनि गयो, भएको एउटा गाडी थियो त्यो नै बेच्न पर्यो, अब त म हिँड्दै जानुपर्छ, अब त म भाडामा बस्नुपर्छ, अथवा हुन्छ नि त भएको ब्याङ्क ब्यालेन्स थियो त्यो पनि सबै गयो, हे यो परमेश्वरले मलाई प्रेम नगर्नु हुँदो रहेछ। यो सोच्छौँ कि परमेश्वरले दिनुभएको थियो मलाई, अहिले परमेश्वरले लानुभएको हो र परमेश्वरको नाउँ के होस्, धन्यको होस्।
यस्तो चाहिँ किन अयुबले भन्यो भने अयुबले मजासँग यो कुरा बुझेको थियो कि है। अनि उसको श्रीमतीले यतिसम्म भन्यो कि के कुरिरहेको कि अहिलेसम्म के कुरिरहेको, अझै आफ्नो निष्ठामा दृढ भएर बस्ने तपाईँ भन्दाखेरि चाहिँ अनि आफ्नो परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भन्यो उसको श्रीमतीले। तब अयुबले के भन्यो, ए गजबको रहेछौ बुढी तिमी त, परमेश्वरले दिएको आशिष चाहिँ के अरे ग्रहण गर्ने अनि दुःख कष्ट चाहिँ के अरे ग्रहण नगर्ने, नलिने, लोभी भइदिने हामी अब होइन, यो होइन नि त। अब किनकि धर्मीले त्यसलाई सहन सक्छ कि, त्यही भएर परमेश्वरले धर्मीजनहरूलाई दुःख कष्ट दिनुहुन्छ, सबैलाई आफआफ्नो क्यापेसिटी अनुसार दिनुहुन्छ। अब दुःख आयो भन्दैमा अब हामीले चाहिँ के गर्नु पर्दो रहेछ, परमेश्वरलाई सराप्नु पर्दो रहेछ होइन? हो, ए धन्यवाद दिनु पर्दो रहेछ, ए पास्टरलाई चाहिँ गाली गर्ने होइन, होइन है। अब हामी हेर्छौँ होइन, गाह्रो छ कि, तर अब भन्न सजिलो छ हेर्नुहोस् होइन, गाह्रो छ कि। दोस्रो कोरिन्थी 12:7-10 यसरी लेखिएको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पटक प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्लभतामा नै सिद्ध हुन्छ। यसकारण क्रिस्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण क्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब शक्तिशाली छु। परमेश्वरको वचन पढाइ सुन्नेमा प्रभुले आशिष दिनुहोस्। काँडा कष्ट किन आउँदो रहेछ त? जब काँडा कष्ट आउँछ हाम्रो जीवनमा, त्यसपछि चाहिँ हामी चाहिँ के हुन्छौँ रे? दुर्बल हुन्छौँ, हामी कमजोर हुन्छौँ। तर हाम्रो कमजोरमा चाहिँ के रहेछ त भने चाहिँ क्रिस्टको सिद्धता रहेछ। र हामी जब कमजोर हुन्छौँ नि तब चाहिँ हामी केमा बलियो हुन्छौँ? क्रिस्टमा हामी बलियो हुन्छौँ। अब यस्तो एउटा कुरा भन्दाखेरि के, अब समस्या आएन भने हामी घोडा टेकेर प्रार्थना गर्छौँ त? गर्दैनौँ होइन। उसले भरे भात खाने बेलामा मात्रै प्रार्थना गर्छ कि हामीले क्या। तर मलाई प्रार्थना गरोस् भनेर चाहिँ समस्या परमेश्वरले हामीलाई समस्या दिनुभएको होइन रहेछ कि। किन दिनुभएको रहेछ भन्दा चाहिँ समस्याद्वारा चाहिँ हामी चाहिँ विश्वासमा अझै दरिलो होस् भनेर चाहिँ उहाँले हामीलाई समस्या, उहाँले त दिनुभएको होइन, तर समस्या चाहिँ हाम्रो जीवनमा आउँदो रहेछ। अब हामी हेरौँ धर्मीजनहरूको जीवनमा चाहिँ के कस्तो दुःख कष्ट आएको रहेछ त विगतको पालोहरूमा होइन। यीशुको चेलाहरूमध्ये पत्रुसलाई चाहिँ क्रुसमा टाँगेर मारियो के, तर उल्टो गरेर। किनभने चाहिँ पत्रुसले के भन्यो भने म मेरो मुक्तिदाता जसको काबिल छैन, त्यही भएर मलाई सुल्टो होइन, मलाई उल्टो गरेर मार भनेर। त्यसरी नै स्टेफनसलाई चाहिँ ढुङ्गाले हानेर मारेको थियो कि होइन। यसरी मर्कुसलाई चाहिँ घोडामा बाँधेर लतारेर मारेको थियो कि। लतारिँदा चाहिँ लास्टमा पुग्दाखेरि त्यसको खुट्टा मात्रै झुन्डिरहेको थियो अरे कि, हात कता गयो, टाउको कता गयो होइन, त्यतिखेर रोड हुन्थेन, ढुङ्गै ढुङ्गा हुन्थ्यो होइन। अनि यसरी नै याकुबलाई चाहिँ मन्दिरको माथिबाट तल फालिदिएको है। तल फालिदिएपछि चाहिँ त्यति मात्रै नभएर कुटपिट गरेर मारेको क्या याकुबलाई चाहिँ। अनि कति अब अरू विश्वासीहरूलाई चाहिँ के गर्यो भने एउटा ठुलो, अब तपाईँहरूले पहिलाको फिल्म हेर्नुभएको छ होइन, ग्ल्याडिएटर भन्ने एउटा फिल्ममा चाहिँ पहिला अब रङ्गशाला जस्तो के, रङ्गशालामा अब सबैमा मान्छे बसेर बिचमा चाहिँ विश्वासीहरूलाई राखिदियो है। विश्वासीहरूलाई राखेर त्यसपछि चाहिँ सिंहहरू बाघहरू छोडेर चाहिँ खाओस् भनेर त्यसरी मारेका थिए कि। अहिले हामीले चाहिँ त्यस्तो सतावटहरू पाएको छ त? पाएन नि होइन। त्यस्तो दुःख कष्ट पाएको छ र हामीले भोग्नु परेछ? छैन नि होइन। तर हाम्रै नेपालमा पनि सुरुको विश्वासीहरूले दुःख पाउनु भएको थियो है। कतिलाई त माओवादीले झुन्डा, ए मैले नाम बिर्सेँ उहाँको होइन, उहाँलाई चाहिँ माओवादीले झुन्डा र नाङ्गे पारेर सिस्नुले पिटेको अरे क्या, झ्याम्की झ्याम झ्याम्की झ्याम हानेको अरे पानी र सिस्नुले। अनि अब त यिनीहरूले नछोड्दो रहेछ मलाई भनेर यसो मरे जस्तो एक्टिङ गरेको अरे, यो मरेछ भनेर छोडेर गएपछि त्यसपछि फेरि उनीहरू गइसकेपछि भागेको अरे क्या उहाँ चाहिँ होइन। अब विश्वासकै कारणले गर्दा हाम्रो जीवनमा धेरै कष्टहरू आउन सक्छ होइन। जस्तै साथीभाइबाट हामी टाढा हुन सक्छौँ होइन, हाम्रो प्रेमी प्रेमिकाबाट हामी टाढा हुन सक्छौँ। मेरो पनि छुटेको थियो विश्वासकै कारणले गर्दा होइन। अनि यसरी नै हामी घर निकाला हुन सक्छौँ, गाउँ निकाला हुन सक्छौँ। मेरो फुपाजु हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ उहाँलाई, जेम्स राई, पास्टर जेम्स राई। उहाँले एकपल्ट भन्नुभएको थियो क्या, उहाँले चाहिँ गाउँमा विश्वास गर्नुभयो होइन। विश्वास गरेपछि चाहिँ उहाँलाई चाहिँ गोबरले नुहाएर गाउँ निकाला गरियो अरे क्या, गोबर खनाएर क्या पुरै। त्यस्तो दुःख कष्ट हामीले भोगेका छौँ छैनौँ नि होइन। तर पनि उहाँहरू अब येशूको चेलादेखि लिएर अहिलेसम्मको अब जति पनि व्यक्तिहरू हुनुहुन्छ, अनि उनीहरू चाहिँ दुःख कष्ट पाउँदा पनि किन विश्वासमा दरिलो रहे त, किन येशू ख्रीष्टलाई छोडेनन् त? किनभने उनीहरूले सत्य के हो भनेर सो जानिसकेका थिए र त्यो सत्यताले उनीहरूलाई स्वतन्त्र पारेको थियो। केबाट भन्दा चाहिँ यो संसारको मोहबाट र यो संसारको दुःख कष्टको चिन्ताबाट उनीहरूलाई मुक्त पारेका थिए, स्वतन्त्र पारेका थिए। एउटा मिसनरी हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा विकट गाउँमा जानुभयो सुसमाचार सुनाउन। उहाँलाई चाहिँ जलाएर मारियो कि। त्यसपछि यो खबर चाहिँ उहाँको श्रीमतीले र छोराछोरीले सुन्नुभयो। अनि उहाँको श्रीमती र छोराछोरी चाहिँ बदला लिन जानु भएन कि त्यो गाउँमा, तर गएर फेरि सुसमाचार सुनाउने जानुभयो कि। विश्वासमा कति दरिलो त उहाँहरू। के आज हामी त्यस्तो विश्वासमा दरिलो छौँ कि छैनौँ है? हाम्रो यो जीवन भनेको चाहिँ यो हामीले मुभी हेर्छौँ नि, फिल्म हेर्छौँ नि, फिल्म कति घन्टाको हुन्छ? आजकल त त्यही हो, 1 घन्टाको नि हुन्छ कुनै कुनै होइन। पहिला 3 घन्टाको हुन्थ्यो, अङ्कलले भने जस्तै 2.5 घन्टाको नि हुन्छ होइन। हाम्रो यो जीवन चाहिँ त्यो फिल्म जस्तै हो कि, छोटो हो कि, 1 घन्टा 2 घन्टा 3 घन्टाको मात्रै हो कि। त्यसपछिको हाम्रो यो शरीरको जीवन मरिसकेपछि हुन्छ नि, हाम्रो आत्माको जीवन चाहिँ के भने रेस्ट अफ our life के। अब हाम्रो जीवन चाहिँ कति, सपोज 80 वर्षसम्म बाँच्छौँ हामी होइन, हो भने चाहिँ हाम्रो अहिलेको जीवन चाहिँ त्यो 3 घन्टाको मुभी जस्तै हो कि, त्यो 3 घन्टा मात्रै हो। त्यसपछि मरिसकेपछिको चाहिँ अब स्वर्गमा हुन्छ अथवा नर्कमा हुन्छ होइन, त्यो चाहिँ इटर्निटी सधैँको लागि हो। त्यसै भएर चाहिँ हामीले चाहिँ हाम्रो यो संसारमा हामीले पाएका दुःख कष्टहरू चाहिँ को बारेमा चिन्ता नगरिकन हामीले चाहिँ अब यो मरेपछि चाहिँ कहाँ जान्छौँ त हामी होइन, त्यसको बारेमा चाहिँ हामीले सोच्नु पर्दछ। त्यही भएर चाहिँ हामी धर्मीहरूको जीवनमा धेरै दुःख कष्टहरू त आउने नै छ होइन, तर दुःख कष्ट किन आउँछ रे? बलियो हुनलाई होइन, विश्वासमा दह्रो हुनलाई होइन। अनि यो यसको बारेमा हामीलाई चिन्ता गर्नु किन हुँदैन रे? किनभने यो जीवन त हाम्रो यो जीवन घामछाया मात्र हो होइन, यो जीवन त बितेर जानेछ, गइ त हाल्छ यो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा धेरै दुःखहरू आउँछ होइन, रोग बिरामीहरूले च्यापेको हुन्छ, हामीले प्रार्थना गर्दछौँ, हामी बिन्ती गर्छौँ निको होस् भनेर। पैसाको हामीलाई गाह्रो भइरहेको हुन्छ होइन, प्रार्थना गर्छौँ हामी पैसा जुटोस् भनेर होइन, तर पनि जुट्दैन कहिलेकाहीँ, तर पनि रोगहरू निको हुँदैन कहिलेकाहीँ। तर यसको मतलब यो होइन कि परमेश्वरले हामीलाई प्रेम गर्नु हुँदैन। यसको मतलब यो हो कि परमेश्वरले हामीलाई अझै बलियो बनाउन, अझै दरियो विश्वासमा अझै दरिलो बनाउन चाहिँ उहाँले हामीलाई त्यो दुःख कष्टहरू चाहिँ हाम्रो जीवनमा आएको भनेर। मैले अस्ति इन्स्टाग्राम हेरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ एउटा राम्रो एउटा पास्टरले भन्नुभएको राम्रो कुरा लाग्यो मलाई। उहाँले भन्नुभएको थियो, मैले परमेश्वरसँग शक्ति सामर्थ्य मागेँ अरे क्या, त्यसपछि परमेश्वरले मेरो जीवनमा दुःख कष्ट दिनुभयो अरे क्या, ताकि म बलियो हुँ भनेर। त्यसपछि मैले चाहिँ ज्ञान मागेँ अरे क्या, त्यसपछि परमेश्वरले मलाई समस्याहरू दिनुभयो अरे क्या, त्यो समस्याको हल निकाल्न क्या, ज्ञान बढ्यो नि त होइन। त्यसपछि मैले साहस मागेँ अरे क्या, त्यसपछि परमेश्वरले मेरो जीवनमा खतराहरू दिनुभयो अरे क्या। त्यसपछि मैले प्रेम गर्न सकु भनेर मागेँ अरे। त्यसपछि अनि उहाँको त्यो पास्टरको जीवनमा चाहिँ ए समस्या समस्या भएको मान्छेहरू पठाइदिनु भयो अरे क्या, त्यसपछि त्यो मान्छेहरूलाई प्रेम गर्न सिक्नु भयो अरे क्या। अनि यो सब कुरामा चाहिँ त्यो पास्टरको प्रार्थनाको सुनवाई भयो अरे क्या। आउनुहोस्, आज हामी यो वचन म यतिमै राख्दछु र हामी प्रार्थना गर्नेछौँ। सर्वप्रथम।